इन्स्टाग्राम खोलो भोजराज थापा भगवान, फेसबुक खोलो भोजराज थापा भगवान। अहिले त भगवान खोज्न त कहीँ जानै नपर्ने रहेछ।
सबैले है ध्यान दिएर।
यो भिडियोलाई तपाईलाई कस्तो लाग्छ हेर्नुहोस् है त।
वरिष्ठ पत्रकार समाजसेवी भोजराज थापा दाजुलाई नमस्ते। म चाहिँ के भन्न आएको भने गरिब दुखीलाई चार बच्चाको आमालाई घर त बनाइदिनु भएछ, खुसी त मलाई नै असाध्यै लाग्यो हो। तर पैसो कहाँबाट आयो भनेको, आफ्नो जेबबाट हालेर बनाइदिनु भएको त हो भने भन्नु पर्यो। पैसा त जनताले पठाइदिया हुन् नि। अनि कुरा के भने इन्स्टाग्राम खोलो भोजराज थापा भगवान, फेसबुक खोलो भोजराज थापा भगवान। अहिले त भगवान खोज्न त कहीँ जानै नपर्ने रहेछ। भोजराज थापाको सक्कल देखेपछि भगवान सामुन्ने प्रकट हुनुहुन्छ। त्यो हो, अगर जनताले पैसा पठाइदिएर घर बनाइदिएको हो भने त्यो भगवान त जनता भयो नि, भोजराज थापा त होइन नि। जनता जान्न चाहन्छन् भोजराज थापाले जेबबाट हालेर बनाइदिएको हो कि जनताले दिएको पैसाले बनाइदिएको हो। कसैले विदेश दुःख गरेर पठाइदिएछन्, कसैले इन्डिया दुःख गरेर पठाइदिएछन्, अर्काको देशमा खाइ नखाइ होइन, त्यो पैसा पनि आधी आफ्नो जेबमा अनि आधी सहयोग गर्ने। हिजोको दिनमा किरायमा बस्ने मान्छे आज महल खडा गर्नुभयो उहाँले। महान भोजराज थापा दाजुले आज महल खडा गर्नुभयो। पैसो कहाँबाट आयो? जनताले दिएको होइन त्यो, भगवानको हो, जनता होइन। जनता नभइदिएको भए आज उहाँको महल खडा हुन्थ्यो? अनि जनताले पठाइदिएको पुरा पैसा सेवामा लगाइदिएको भएदेखि उहाँले घर बनाउन सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो नि। कि कसो? जनता जान्न चाहन्छन् यो कुरा पनि। आफ्नो मनमा लागेको कुरा त भन्न पाइयो नि। बुद्धि छैन नेपाली त्यत्तिकै पछाडि परेको होइन है। बुढो, यो हामीलाई बोका र पाठी भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
दुई शब्द जाओस् त।
बोका पाठीलाई मैले यही भन्न चाहन्छु, तिमी के भन्न चाहन्छौ?
मैले?
सबैले है ध्यान दिएर।
म चाहिँ हजुरहरूलाई यही भन्न चाहन्छु है। Bye guys.
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।